परिवर्तन गरेर गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। त्यो अनुसारको संविधान बनाएका छौँ, त्यो अनुसारको कानुनहरू बनाइरहेको अवस्था छ। तर पनि अहिले विडम्बना के छ, हामी परिवर्तन गरेर नयाँ कानुन बनाउन लागिरहेको अवस्थामा अहिले पनि हामीलाई कस्ता कानुनले छेक्छन्? कानुन 2019 को कानुनले छेक्छ, 2021ले छेक्छ, 2024ले छेक्छ, 2032ले छेक्छ, 34ले छेक्छ। अथवा काम गर्न लाग्यो भने भूमि सुधार ऐन मान्नुहोस्, भूमि सुधार ऐन 21 को दफा यतिले गर्न मिल्दैन भन्छ। त्यसकारण हामीले अब बनाउने कानुनहरू नयाँ कानुन लागु हुँदाखेरि पुराना कुनै कानुनहरूले चाहिँ बाधक हुने छैनन् भन्ने राखेर मात्रै हामीले यो नयाँ परिवर्तनको आभास दिन सक्छौँ। नयाँ हाम्रो सोच, पार्टीको सोच अनुसार काम गर्न सक्छौँ। तर त्यो गर्न हाम्रो मात्रै एकल शक्ति चाहिन्छ, सके त दुई तिहाई नभए नि एकल बहुमत चाहिन्छ हाम्रो ती सबै कुराहरू गर्नुको निम्ति। किनभने हाम्रो मुलुकमा परिवर्तन 7 साल, 46 साल, 62, 63 साल जहिले पनि सहमतिमा भएको छ। हामीले के हेर्छौँ, विश्वमा हाम्रा छोराछोरी भतिजाहरू बाहिरी मुलुकहरूमा गएका छन्, हामीले प्रेरित गरेर पठाएका छौँ। फलानाको छोरो गयो, पैसा कमाएर ल्यायो अथवा उहाँ विदेश गयो, अब हाम्रो पनि पठाउनु पर्यो भनेर हामी बाबुआमाले भन्ने गर्छौँ। यहीँ बसेर हाम्रा पेसा व्यवसाय गरेर हामी यहीँ विकास गर्ने हो भन्न सकेका छैनौँ। हामीले भनेर पनि अहिले हाम्रा छोराछोरी नमान्ने भइसकेको अवस्था। अनि उनीहरूले उहाँ विकसित ठाउँको हेरेका हुन्छन्, अनि तपाईँ हामीले उनीहरूको कुरो सुनेका हुन्छौँ। त्यसैको आधारमा अमेरिकामा यस्तो हो, चिनमा यस्तो हो भनेर हामी उदाहरण दिन्छौँ। उनीहरू 500-600 वर्ष पहिला हाम्रो नेपालको भन्दा धेरै अगाडि 500-600 वर्ष पहिला विकास भएका हुन्। अनि त्यति बेलादेखि विकास भएर आएको अहिले देशको अवस्था हेर्ने र हामी भर्खर विकासतिर अगाडि बढिरहेको अवस्था तुलना गरेर हामी के भन्छौँ, हाम्रो देशमा केही हुँदै भएन, गर्दै गरेनन्, सबै नेताले बिगारे। हामी यसरी जान्छौँ। हामीले के तुलना गर्दैनौँ भने त्यहाँको विकासको अवधि कति सय वर्षको हो र हाम्रो विकासको अवधि कति भयो, त्यति अवधि पुग्दा हामी त्यो ठाउँ पुग्छौँ पुग्दैनौँ, त्यो किसिमले विश्लेषण गर्दैनौँ। त्यसकारण हाम्रा कतिपय मतभेदहरू भइरहेको अवस्था छ। त्यसकारण हामी फेरि एक्लै पार्टीले परिवर्तन गरेका छैनौँ। चिनमा एउटै पार्टीले परिवर्तन गर्यो, उसैले कानुन बनायो, उसैले सरकार बनायो, उसको नियमअनुसार ढाल्यो। हामी सहमतिमा परिवर्तन गरेका छौँ, कानुन सहमतिमा बनाएका छौँ।